अब यतापट्टि कन्ट्र्याक्टरले लिन विमला नेपालको यस्तो टिप्टे बनाइदिउँ न कन्ट्र्याक्टरको।
क्षमा खुसी लागेको छ, मन एकदम भित्रैदेखि खुसी होला होइन?
एकदम खुसी।
आमा हामी त हिँड्न पाए त्यसै खुसी।
झन् छोरालाई पनि लिएर जानु पर्दा कति खुसी हुन्थ्यो।
अर्को पटक क्षमा,
दाजुलाई अस्ति भनेको त मैले थप्नु न भनेर।
मेरो मिल्दै नमिल्ने भयो यो।
अन्त त्यति गर्नुभएको भए कति रमाइलो हुन्थ्यो दाजु।
हजुर
जान मन भित्रदेखि नै चाहिँ थियो क्या, भरे बेनी जाँदैछु भनेपछि मेरो मनै गयो।
हजुर, बेनी हो भने चाहिँ म जान्थेँ, सिधै बेनी जाने हो भने वहीँसम्म पुग्छ।
ऊ भयो नि त दाजु, हाम्रो नेगुले पहिले नै
हजुर, कान्छी बहिनी
तिनको देख्नु र टाउकोमा फेटा बाँध्न सकिन् भनेर।
के को लागि?
बिचमा पैसा क्याप लाएर बस्नु।
परीक्षण गराउनु पर्दो रहेछ क्या कसले?
कन्ट्र्याक्टरको काम चाहिँ नानी पैसा
क्याप लाएर बस्ने मेरो छोरीको नन्दै भाइ।
जेठेमा मास्क लगाउनु हो,
गाडी बनाउँछ नि त।
गाडी गनाउँछ।
ठिक छ नि अहिलेसम्म?
ठिक छ ठिक छ, घुमाइ घुमाइ फोटो ल्याउँछ, सबै कुहिरेहरूलाई लगेर देखा।
हुन्छ, सबैले हेर्नुहुन्छ।
यो फोन चाहिँ कसलाई छोड्नु भन्दै हुन्छ घरमा। घरलाई छोडिदिइराख्नु न, उठाउँछ घरमै।
ल बहिनीहरू कस्तो देख्यो यस
एकदमै खुसी लागेको छ हाम्रो पारिवारिक यात्रा भ्रमणमा।
पारिवारिक यो भ्रमणमा बहिनीहरूको बेनी म्याग्दी।
अब यो तीर्थ यात्रा सबभन्दा पनि परिवारसँग मिलेर आफ्नो मम्मी बाबा सबैजना दाजु होइन सबैजनासँग घुम्न जाँदाखेरि यति रमाइलो भएको छ।
हजुर
सायद स्वर्ग यही होला क्या दाजु, योभन्दा ठुलो स्वर्ग त कहाँ होला र होइन?
हजुर, फेरि अर्को पटक यस्तो मौका मिल्छ मिल्दैन होइन, केही थाहा हुँदैन।
होइन, यो त एकदमै ठुलो।
हजुर,
एक महिना पछाडि फेरि हाम्रो अर्को मिल्दैछ।
अब गइहाल्छ।
आजको महिनामा हाम्रो अर्को मिल्छ।
अर्को पटक म आएपछि यहाँहरूसँग 15 दिन 10 दिन 1 महिना जहिले नै घुम्ने छु म, भन्नु
हाम्रो यता
फेरि आउनुपर्छ दाजु आएपछि है।
होला। हजुर, कहिले पनि भन्नु होला।
हाम्रो 7 गते
दाजु
दाजु अनि आयो त कन्ट्र्याक्टर त यतै।
ए ल ल ल ल बहिनी आउनुपर्छ, म यसो जाउँ है।
होइन, गाडी रोकी रोकी हो।
लु दिदी, म त आएँ त। दिदीको नाम के थियो? म त 15 चाहिँ दिइराख्नु त मलाई। बाँकी पुगेन भने फेरि माग्छु, पुग्यो भने फिर्ता दिन्छु।
ल जेठो एकपल्ट हेरिराख्नुहोस् है, अब एकछिन पछाडि गाडी हल्लिँदो रहेछ आफू पनि। ल खुसी लाग्यो,
के भयो गाडी?
पटक्कै काट्दैछ।
ए
अब हतार किन गर्नु? 8 दिनलाई ढुक्कले बस नि।
हजुर,
8 दिनलाई ढुक्कले बस्ने, यहाँ हतार गर्ने कुरै छैन। ढिलो भयो भन्ने कुरै भएन।
होस् नि।
यो परिवार 8 दिनसम्म एकै ठाउँमा।
मलाई त के को टेन्सन र, मम्मी साथमा, बुवा साथमा, भिनाजु साथमा, दिदी साथमा, फुपाजु साथमा, फुपू साथमा, दाजु साथमा, सबै साथमा भएपछि बिन्दास।
परिवार
खुसी लाग्यो बहिनी।
मम्मी कहाँ गयो?
एउटा भिडियो बनाउँदैछु, बहिनीसँग चाहिँ यात्रा गर्नु पाइयो। सबैजना चाहिँ तिर्थ यात्रामा जाँदैछ। म चाहिँ के अरे नारायणघाटसम्म बहिनीसँग भेट भयो। सबै आफ्नो आफन्त निनीहरूसँग भेट हुन एकदम खुसी लाग्यो। हस्, हात हल्लाइदिनु बहिनी। हुन्छ ल
ल धन्यवाद दाजु।
ल बहिनी जानु।
खोइ भोलिको बास स्वर्गद्वारी पुर्याउँछ कि पुर्याउँदैन?
भोलि स्वर्गद्वारी जेठो, अनि पर्सि कहाँ जाइन्छ?
भोलि स्वर्गद्वारी पाल्पा,
पर्सि पाल्पा, निपर्सि
निपर्सी पोखरा,
पोखरा, त्यहाँबाट अनि बेनी, बागलुङ,
पोखराबाट हुँदै जोमसुम,
जोमसोम, अनि
जोमसुमबाट अनि त्यसको भोलिपल्ट कागबिनिया गएर मुक्तिनाथ।
लामो यात्रा 8 दिनमा आइपुग्नुहुन्छ।
8 दिन।
ल खुसी लाग्यो।
अब त मलाई त्यस्तै लाग्न थाल्यो, के जानु हो?